In the last lecture लगभग हामीले कन्सेप्चुअल पोर्सन्सहरू चाहिँ के गर्यौँ त भन्दाखेरि सकिसकेको छौँ कन्स्ट्रक्सन कन्ट्र्याक्टको। अब केही पार्टहरू तपाईँको बाँकी भयो कन्स्ट्रक्सन कन्ट्र्याक्टमा। टाइप्स अफ कन्ट्र्याक्ट लेख्नु होला। कन्स्ट्रक्सन कन्ट्र्याक्ट चाहिँ कस्तो हुनसक्छ त भनेर भन्दाखेरि दुई प्रकारको हुनसक्छ बेसिकल्ली। एउटा हुन्छ तपाईँको के त भन्दाखेरि कस्ट प्लस कन्ट्र्याक्ट। अब हल्ला नगर्नु है। Cost plus contract, types of construction contract भित्र हामीले के भन्यौँ त भन्दाखेरि कन्स्ट्रक्सन कन्ट्र्याक्ट भित्रको फर्स्ट टाइप is तपाईँ के त भन्दा cost plus contract. Cost plus contract भनेको के हो त भनेर भन्दाखेरि यहाँ हाम्रो कन्ट्र्याक्ट प्राइस कसरी तय हुन्छ त भनेर भन्दाखेरि कन्ट्र्याक्टरको कस्ट प्राइस कति आयो, त्यसमा उसले तपाईँको चाहिँ रिजनेबल मार्जिन अफ प्रफिट चाहिँ के गर्छ अरे भन्दाखेरि जोड्छ अरे। Here the contract price is determined based on अथवा के भन्छ after adding certain percentage to recover the overhead and profit in the cost price अथवा in the cost incurred, in the actual cost लेखे पनि भयो, in the actual cost incurred by the contractor.
त्यो इन्टर पछि लेखेको
यो by the contractor. Let me dictate. Here the contract price is determined after adding certain percentage to recover the overhead and profit in the actual cost incurred by the contractor. भनेपछि हामीले यहाँ के गर्ने भयौँ त भन्दाखेरि ओभर the period मैले तपाईँ कन्ट्र्याक्ट एक्जिक्युट गर्दाखेरि कति खर्च लाग्यो भन्ने कुरो थाहा हुन्छ, ठिक छ। त्यो कस्ट कति लाग्यो त्यसमा तपाईँको चाहिँ प्रफिट मार्जिन जोड्ने। That is मेरो कस्ट लेटस चाहिँ तपाईँको कति आयो अरे भन्दाखेरि 50 करोड आउँछ अरे। त्यो 50 करोडमा मैले के गर्ने भएँ त भन्दाखेरि मलाई 10% मार्जिन चाहिन्छ भने चाहिँ कन्ट्र्याक्ट प्राइस कति हुने भयो अटोमेटिकली 55 करोड हुने भयो। Let's take an example. For example, if cost price incurred अथवा if cost incurred till the execution of contract is 50 crore and 10% is the तपाईँ के त भन्दाखेरि margin of profit, then contract price कति हुने भयो is equal to cost incurred plus 10% of cost. भने कति आयो त 50 करोड प्लस 10% अफ 50 करोड गर्दाखेरि कति भयो 55 करोड। भनेपछि यहाँ के हुने रहेछ त कस्ट प्लस कन्ट्र्याक्टमा भनेर भन्दाखेरि सामान्य रूपमा कन्ट्र्याक्ट प्राइस भने के रहेछ त भन्दाखेरि कस्ट इन्कर्ड अथवा यसलाई तपाईँ के भन्न सकिन्छ भन्दाखेरि total estimated cost plus certain percentage X percentage of cost. भनेपछि यहाँ तपाईँ कन्ट्र्याक्ट प्राइस कसरी डिटरमाइन हुने भयो त भनेर भन्दा इस्टिमेटेड कस्ट टोटल कति छ त्यसमा हामीले के गर्ने भयो त भन्दाखेरि सर्टेन पर्सेन्टेज अफ तपाईँ के गर्ने भयो त भनेर भन्दाखेरि मार्जिन जोडेर तपाईँको कन्ट्र्याक्ट प्राइस तपाईँको तय हुने भयो। भनेपछि I can से तपाईँको टोटल इस्टिमेटेड कस्ट कति हुन्छ Total estimated cost is equal to cost incurred till date, अहिलेसम्म कति एक्चुअल कस्ट इन्कर भयो प्लस तपाईँको एस्टिमेटेड फ्युचर कस्ट। ठिक छ, जति खर्च तिम्रो लाग्यो त्यसमा तपाईँको जति मार्जिन तपाईँले चाहनुहुन्छ त्यो जोडेर के गर्नुहुन्छ अरे भन्दा कन्ट्र्याक्ट प्राइस सेट गर्नुहुन्छ। यो हुँदा के फाइदा भयो भन्दाखेरि केही फाइदा तपाईँ कन्ट्र्याक्टरलाई छ, केही फाइदा तपाईँ के छ भनेर भन्दा कन्ट्र्याक्टीलाई पनि छ। जस्तै फाइदा कन्ट्र्याक्टरलाई के हो, मानौँ उसले के गर्यो अरे त भनेर भन्दा कन्ट्र्याक्टलाई यदि तपाईँको अर्को नेचर अफ कन्ट्र्याक्ट पहिला बुझौँ, त्यसपछि बल्ल तपाईँको फाइदा बेफाइदाको कुरा गरौँला है। 2 नम्बर is तपाईँको fixed contract. Here contract price is तपाईँको set at the inception of contract, at the inception of contract. Here contract price is set at the inception of contract irrespective of the actual cost incurred by the contractor. Here the contract price is set at the inception of contract irrespective of the actual cost incurred by the contractor भन्ने कुरोहरू भयो। भन्नुको मतलब मैले यहाँ फिक्स कन्ट्र्याक्टमा के हुने भयो त भनेर भन्दा let us से मेरो कन्ट्र्याक्ट चाहिँ कतिमा लिएको अरे भनेर भन्दाखेरि 52 करोडमा लिएको भनेर भन्ने कुरोहरू भयो। कन्ट्र्याक्ट प्राइस 52 करोड्समा। अब त्यो 52 करोड्समा लिइसके पश्चात फिक्स कन्ट्र्याक्टमा मैले के भन्ने पाउनेवाला छैन भन्दाखेरि ओ सामानको भाउ बढ्यो त्यही कारणले गर्दाखेरि मैले काम गर्न सकिनँ 52 करोडभित्रमा, त्यस्तो यहाँ केही चल्नेवाला छैन। के त भन्दा तपाईँले 52 करोडभित्र काम गर्नै पर्यो। जब के त भन्दा I have bid, मैले कन्ट्र्याक्ट टीलाई के बिड गरिसकेको छु भन्दा जेनरली गभर्मेन्ट कन्ट्र्याक्टमा यो तपाईँको चाहिँ एक्जिक्युट हुन्छ। 52 करोडभित्र मैले काम गर्छु भनेर लिइसकेपछि तिमीले बाई हुक अर क्रुक के गर्नुपर्छ, 52 करोडभित्र गर्नै पर्छ। तपाईँले घाटा खानुहोस् तर के गर्नुपर्छ भनेर भन्दा गर्नै पर्छ। होइन भने के हुन्छ भन्दाखेरि त्यो काम गर्ने बेलामा तपाईँलाई सरकारी काम गर्दाखेरि जहिले पनि ब्याङ्क ग्यारेन्टीबाट तपाईँको गरिरहेको हुन्छ। त्यो काम गर्नु भएन भने तपाईँको लाइसेन्स सिज हुनेदेखि लिएर अरू कुराहरू झमेलामा तपाईँ पर्नुहुन्छ। भनेपछि यहाँ फिक्स कन्ट्र्याक्टमा के हुने भयो त भन्दा तिमीले एक्चुअल कस्ट कति इन्कर गर्यौ त्योसँग मतलब छैन। हुन सक्ला मैले कन्ट्र्याक्ट लिएको आज एक वर्षमा मैले भ्याउने बेलामा तपाईँको चाहिँ के त भन्दाखेरि छटको त्यस्तै तपाईँको सिमेन्टको भाउ तपाईँको चाहिँ आकाशीय अरे लेटेस्ट चाहिँ त्यसो भएको पनि छ। अहिलेको विगतको एक वर्षको ट्रेन्डलाई हेर्नुभयो भने तपाईँको रडको भाउ पहिला कति थियो अहिले कति छ, 95 रुपियाँ किलोमा तपाईँको पाउने रड अहिले 142-43 रुपियाँ परिरहेको छ। भनेपछि 1.5 टाइम्सले इन्क्रिमेन्ट छ। सिमेन्टको त्यस्तै छ। त्यो भन्दैमा तपाईँले के गर्नु पाउनुहुन्न भन्दाखेरि यहाँ फिक्स कन्ट्र्याक्टमा ए मेरो महँगो परेछ ल मलाई तपाईँ केही राहत दिनुहोस् भनेर त्यो तपाईँले जति भिख मागे पनि के गर्नेवाला छैन भनेर भन्दा सरकारले दिनेवाला छैन। तर कस्ट प्लस कन्ट्र्याक्टमा के हुने भयो, तिमीले एक्चुअल तपाईँको जति कस्ट इन्कर गरेको छु त्यसमा मैले 10% मार्जिन जोड्ने हो भनेपछि त के हुने भयो भन्दाखेरि यदि तिम्रो कस्ट 50 भयो भने 55 हुने भयो, 60 भयो भने 66 हुने भयो, 70 भयो भने 77 हुने भयो, 80 भयो भने 88 हुने भयो। कन्ट्र्याक्ट प्राइस 10% नै जोड्ने हो भनेपछि 80मा 10 जोड्यो 88 भयो पर्सेन्ट, 90 भयो भने 99 होला। त्यो हिसाबले तपाईँको चाहिँ जाने भयो केमा भन्दा कस्ट प्लस कन्ट्र्याक्टमा। अब फाइदा बेफाइदा तपाईँले बुकबाट पढ्न सक्नुहुन्छ। के हो त फाइदा बेफाइदा भनेको भनेर भन्दाखेरि यहाँ फाइदा के भयो भन्दाखेरि कन्ट्र्याक्टीलाई भाउ बढ्यो भन्यो भने नि कस्ट प्लस कन्ट्र्याक्टमा के गर्ने भयो भन्दा सामानको भाउ बढ्यो भने उसलाई टेन्सन छैन, म खर्च गरिदिन्छु, के गर्छु त भन्दाखेरि रिम्बर्स गरिदिन्छु कन्ट्र्याक्टीबाट भन्ने भयो। तर यहाँ टेन्सन हुने भयो, मैले त जसरी पनि काम गर्नु छ भनेपछि। फाइदा के हो फेरि कन्ट्र्याक्टीलाई तपाईँको चाहिँ मेन फाइदा कस्ट प्लस कन्ट्र्याक्टमा भन्दा there is quality of work. के त भनेर भन्दा क्वालिटीमा कम्प्रोमाइज हुनेवाला छैन। जति तपाईँको क्वालिटी चाहिएको त्यो तपाईँको चाहिँ मेन्टेन हुन्छ। किन भन्दाखेरि ठिक छ महँगै पऱ्यो भने पनि के हुने भयो त, महँगै पऱ्यो भने पनि जति तपाईँको चाहिँ हाल्नुपर्ने हो, जति मोटो रड हाल्नुपर्ने त्यति हालिदिन्छ, जति सिमेन्ट हाल्नुपर्ने त्यति हालिदिन्छ। केमा भन्दा कस्ट प्लस कन्ट्र्याक्टमा। तर जब फिक्स कन्ट्र्याक्टमा तपाईँ काम गर्ने भन्ने बित्तिकै यार 52 करोडमा भ्याउनु छ, 1.5 टाइम्स भयो तपाईँ के त भन्दा सामानहरू भनेपछि कमसल सामान हाल्न खोज्ने भयो कि भएन उसले? नेपालमा हुन्छ के भन्दा ऊ यस्तै हुन्छ। फिक्स कन्ट्र्याक्ट लिने, एक्चुअल्ली तपाईँको 1 अरबको काम हो, तपाईँको चाहिँ त्यसलाई क्वालिटी गुड्स हालेर तपाईँको चाहिँ 1 करोडभित्रमा भ्याउनु पर्ने, सरी 100 करोडमा भ्याउनु पर्ने छ भने पहिले बिडिङ नै तपाईँ कन्ट्र्याक्टरले कतिमा गर्छ भनेर भन्दाखेरि 70 करोडमा बिडिङ गरिदिएको हुन्छ। ठिक छ। 1 अरबमा भ्याउनु पर्ने काम बिडिङ नै तपाईँको चाहिँ उसले कतिमा गर्छ? 70 करोडमा गरिदिन्छ। त्यसपछि तपाईँ के त भनेर भन्दा त्यहाँ उसले 70 करोडभित्र पनि भ्याट पनि तिर्नुपर्छ फेरि। अनि हुन्छ के त भनेर भन्दाखेरि त्यो 70 करोडभित्रै भ्याट पनि तिर्नु पर्यो, लगायत के त भनेर भन्दाखेरि सामानको भाउ बढ्यो अरे तपाईँको उसले कन्ट्र्याक्ट लिएको पछि। अब हुन्छ के त भनेर भन्दा उसले 70 करोडमा बिड गरेर जुन 100 करोडको एक्चुअल तपाईँ के त भन्दा कारोबार भयो भने 100 करोडमा गर्नुपर्ने कामलाई 70 करोडमा बिडिङ गरेको छ, त्यो भित्र भ्याटलाई पनि के भन्दाखेरि सरकारलाई बुझाउनु पर्छ र आफूले गोजीमा नाफा पनि चाहियो अरे भनेपछि कस्तो काम हुन्छ ल भन्नुहोस्। अनि रोड आज पिच गऱ्यो भोलि उकिने, ब्रिज आज लगायो एक वर्षभित्रमै के गर्ने भन्दाखेरि भाँसिने, हुन्छ के भनेर भन्दा यही कारणले गर्दा हुन्छ। ठिक छ। भनेपछि यहाँ तपाईँको चाहिँ फिक्स कन्ट्र्याक्टमा जहिले पनि के हुने रहेछ त भन्दा एउटा डर कन्ट्र्याक्टीलाई के हुन्छ भन्दाखेरि सधैँ के डर हुन्छ भन्दा भाउ बढ्यो भन्यो भने सामानको काम गर्ने दौरानमा मलाई त टेन्सन भयो भन्ने कुरो केमा हुने भयो? फिक्स कन्ट्र्याक्ट हो। यहाँ टेन्सन हुन्छ? हुँदैन। Thus the concept of escalation claim only appears
Cost plus कन्ट्र्याक्टमा के कन्ट्र्याक्ट प्राइस डिटरमाइन त त्यो कन्ट्र्याक्ट लिने बेलै हुन्छ होइन?
हुँदैन। त्यसमा चाहिँ हामीले के त भन्दाखेरि एक हिसाबमा तिमीले लगाएको खर्च जति छ त्यो खर्चको तपाईँ के गर्नु पर्यो भन्दा एक्चुअल बिल दिनु पर्यो। त्यो बिलको आधारमा हामीले के गर्छौँ त भन्दा प्लस प्रफिट मार्जिन तपाईँको जोडेर
टेन्डर कसरी आउँछ?
टेन्डर हुने भनेको त सबै यही फिक्स कन्ट्र्याक्टमा मात्र हो। माथि तपाईँको चाहिँ टेन्डरमा त अब कसले मार्जिन तपाईँको 5% भन्ला, कसैले 2% भन्ला, कति मार्जिनमा काम गर्ने मात्र तपाईँको चाहिँ हाम्रो तय हुने भयो। त्यसमा कसैले मैले 1% मार्जिनमा पनि काम गर्छु भन्ला, कसैले 10% मार्जिनमा काम गर्छु भन्ला, त्यहाँ मार्जिनको पर्सेन्टेज हेरिने भयो।
सर, काइन्ड अफ जस्तै यो कस्ट प्लस कन्ट्र्याक्टमा चाहिँ सबै सामान म ल्याइदिन्छु, तिमी काम मात्र गर्छौ भन्ने टाइपको पनि मिल्यो त्यसलाई पनि के हो?
काम मात्र काम पनि तपाईँको के त भनेर भन्दा सामान पनि लेटस चाहिँ के त भनेर भन्दाखेरि कन्ट्र्याक्टरले नै ल्याउँछ लेटस चाहिँ, तर त्यो कन्ट्र्याक्टरले ल्याएको पनि एक्चुअल बिल हुनु पर्यो। That is तपाईँ के त भनेर भन्दा प्रुडेन्ट रूपमा मुनासिब प्राइस हुनु पर्यो। That is के त भनेर भन्दाखेरि फेरि रडको भाउ मार्केटमा चलेको 95 छ, उसले तपाईँ कहाँ कहाँबाट बिल 150को ल्याइदियो भने त त्यहाँ तपाईँको चेकिङ त हुन्छ नि त।
त्यहाँ त
that is not कि के त भन्दाखेरि सामान सबै कन्ट्र्याक्टीले नै ल्याउनु पर्छ भन्ने जरुरी पनि छैन, त्यो पनि हुन सक्ला,
होइन, त्यसलाई नि यसमै मानिन्छ भनेर सोधेको।
त्यसलाई पनि यसमा मानिने भयो। के त भन्दाखेरि सबै सामानहरू मेरो, ज्याला पनि तपाईँको चाहिँ मैले नै तिर्ने, तिमीलाई चाहिँ के दिन्छु अरे भन्दाखेरि अन्तिममा मार्जिन दिन्छु भनेर तपाईँको चाहिँ हाम्रो भन्न मिल्यो। ठिक छ। अब यहाँ तपाईँको केमा टेन्सन हुने भएन त भन्दाखेरि the concept of escalation claim only exist in fixed contract. In fixed contract which provides some relief to the contractor in case the price of goods and labor goes beyond actual price भनौँ न, actual price of goods and labor goes beyond the specified limit in contrast to अथवा in comparison to budgeted price। ठिक छ। भनेपछि यहाँ हामीले के गर्ने भयौँ त भन्दाखेरि एक्सक्लेसन क्लेमको तपाईँ कुरा ल्याउने भयौँ। एक्सक्लेसन क्लेम भने के हो त भनेर भन्दा कन्ट्र्याक्ट गर्ने बेलामा हामीले जस्तै जेनरली मैले अहिले तपाईँ कन्ट्र्याक्टीको इक्जाम्पल लिँदा सरकारी निकाय भने, कन्ट्र्याक्टरको त भन्दा ठेकेदारहरू नै भने है त। ल, बुझ्नुहोस्, कन्ट्र्याक्टी मैले यहाँ जब तपाईँको सरकारी निकाय भनेको छु, त्यो सरकारी निकाय भनेको जसको काम भइरहेको छ, that is तपाईँको चाहिँ हाम्रो के त भन्दाखेरि कन्ट्र्याक्टी। र ठेकदार भन्दाखेरि मैले के भनिरहेको छु? काम गर्ने मान्छे भनिरहेको छु। यदि मैले सरकारी निकायसँग तपाईँ कन्ट्र्याक्ट गर्दाखेरि त्यो कन्ट्र्याक्टमा एक्सक्लेसन क्लेम छ भनेर भन्यो भने त्यहाँ के हुन्छ त? एक्सक्लेसन क्लेम भनेको यदि तिम्रो सामानको मूल्य चाहिँ अचाक्ली बढ्यो, अचाक्ली भनेको कति, हाम्रो एउटा लिमिट दिएको हुन्छ, 25% भन्दा लेटेस्ट चाहिँ बढी भयो रे भनेर भन्यो भने तिमीलाई के गरिदिन्छु अरे भनेर भन्दा म अलिकति रिम्बर्स गरिदिन्छु, that is contract प्राइसलाई थोरै रिभाइज गरिदिन्छु भनेर हामीले भन्ने भयो, ठिक छ। त्यतिखेर अब यदि तपाईँको कन्ट्र्याक्ट प्राइसलाई रिभाइज गरिदियो भने नयाँ कन्ट्र्याक्ट प्राइस कति हुने भयो त भन्दा ओरिजिनल तपाईँको कन्ट्र्याक्ट प्राइस प्लस तपाईँको कति हुने भयो, एक्सप्लेसन क्लेमको तपाईँको चाहिँ अमाउन्ट हुने भयो। भनेपछि in such case contract price is revised as follows. तर यो क्लेम तपाईँको छ कि छैन, तपाईँले कन्ट्र्याक्ट गर्ने बेलामा सरकारी निकायसम्म सँग यो क्लेम राख्नु भयो कि भएन तपाईँ कन्ट्र्याक्टको क्लजमा, त्यो हेर्नुपर्ने हुन्छ। छैन भन्यो भने त के गर्नु पर्यो, फेरि आफैले गोजीबाट राखेर हुन्छ, जे गरेर हुन्छ तपाईँले तिर्नु पर्ने हुन्छ अथवा काम गरिदिनु पर्ने हुन्छ। New contract price is equal to original contract price plus तपाईँ के त एक्सक्लेसन क्लेम अमाउन्ट। तर यो कन्सेप्ट तपाईँ कस्ट प्लस कन्ट्र्याक्टमा किन आउन्न होला त भन्नुहोस् त?
त्यहाँ त फेरि पर्सेन्टेज
त्यहाँ त तपाईँ के हुन्छ त भन्दा भाउ बढेर के भयो त, जसुकै भाउ बढोस् मैले बढेको एमाउन्टमा के गरिदिन्छु त भनेर भन्दाखेरि बढेकै एमाउन्टमा तपाईँको पर्सेन्टेज चार्ज गरिदिन्छु भनेर भन्ने भयो, 10% 20% कति थप्ने हो थपिदिने भयो। त्यहाँ त तपाईँको भाउ बढेर केही तपाईँको चाहिँ मलाई के हुनेवाला छैन भन्दाखेरि समस्या हुनेवाला छैन, ठिक छ यति कुरा। र where escalation claim amount is equal to standard quantity into actual rate minus तपाईँको स्ट्यान्डर्ड रेट फर के को लागि हो यो, this is for labour, यता ए सरी फर मेटेरियल, र standard hour into actual rate minus तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि standard rate, this is for labour. यहाँ अब रेट भन्ने कि प्राइस भन्ने, यहाँ पी लेख्दै पनि केही फरक पर्दैन, आर लेखे पनि फरक पर्दैन। एपी माइनस तपाईँ के भने भन्दाखेरि एसपी, यहाँ यसको फुल फर्म के भयो, where SQ is equal to standard quantity, AP भने के हो एक्चुअल प्राइस, एसपी भने के हो स्ट्यान्डर्ड प्राइस, त्यस्तै तपाईँको एसएच भनेको स्ट्यान्डर्ड our, AR भनेको के हो एक्चुअल रेट, एसआर भनेको स्ट्यान्डर्ड रेट भयो। सर यो फर्मुला त कहाँ कहाँ देखे जस्तो लाग्छ नि, कहाँ देख्नुभयो? के को फर्मुला हो यो, कुन चाहिँ भेरिएन्सको फर्मुला हो? त्यो त नि त्यहाँ पढ्नु भयो नि त तपाईँले, मेटेरियल प्राइस भेरिएन्स, त्यस्तै तपाईँको इफिसियन्सी भेरिएन्स, के भेरिएन्स हो यो?
Price variance of
price variance हो। This is तपाईँ के त भन्दा लेबर प्राइस भेरिएन्स हो भनेर भन्नुभयो, भनेर ठ्याक्कै गलत भन्नुभयो। Not this is not तपाईँ के त भनेर भन्दाखेरि मेटेरियल प्राइस भेरिएन्स एन्ड तपाईँको चाहिँ labour cost variance, material price variance र लेबर रेट भेरिएन्सको बराबर छैन। तपाईँहरूलाई त चाहिएन, नयाँ स्टुडेन्टहरूलाई पछि स्ट्यान्डर्ड कस्टिङ पढ्दाखेरि आउनुहुन्छ। This is not This is not same as तपाईँ के त भनेर भन्दा मेटेरियल प्राइस भेरिएन्स। के थियो material price variance which was के त भनेर भन्दा मेटेरियल प्राइस भेरिएन्स के थियो भन्दा एक्यू इन्टु भन्नुहोस् त एसपी माइनस एपी एन्ड तपाईँ के त भनेर भन्दा labour rate variance which was के त भन्दा लेबर रेट भेरिएन्सको फर्मुला के थियो भन्दाखेरि AH into standard rate minus तपाईँको चाहिँ actual rate in standard costing. उस्तै उस्तै लाग्ला तर उस्तै होइन भनेर मैले भने। ठिक छ, अरू कुरा स्ट्यान्डर्ड कस्टिङमा पढ्नु होला है। Not same भनेको तपाईँको डिफरेन्ट छ है भनेर भन्न खोजेको, हेर्दा उस्तै लाग्छ तर उस्तै छैन भन्ने कुरो आयो। यो जब फर्मुला मैले युज गर्छु, when you use above formula, escalation claim only compensate for deviation in price but does not compensate the inefficiency of contractor. Escalation claim only compensate for deviation in price अथवा हाइक इन प्राइस। डेभिएसन भन्दा नि तपाईँको चाहिँ हाम्रो इन्क्रिजै भन्दाखेरि हुन्छ, but does not compensate for inefficiency of the contractor.
तर नि जति प्राइस बढ्यो त्यही अनुसार हुन्छ कि त्यसको सर्टेन पर्सेन्टेज भनेर हुन्छ?
त्यो त तपाईँ कन्ट्र्याक्टमा के अनुसारले लेखेको हुन्छ। जस्तै एउटा क्वेसन हेरौँ ल, त्यहाँ तपाईँले बुझ्नु होला कतिको कम्पेन्सेसन पाउने रहेछ भन्ने कुरो, त्यो पनि आउँछ है। भयो यति कुरो। आउनुहोस् क्वेसन नम्बर 8 तिर। क्वेसन नम्बर 8 हेर्नुहोस् के भनेको छ भन्ने कुरो आयो। The escalation clause of a long term contract stipulates the following quantities and raw rate of the material of ABC भन्ने कुरो आयो। Following number of labor hours of XYZ and the rate of यो पे हो है, ए होइन पे, रेट अफ पे पनि यो तय भएको छ अरे भन्ने कुरो। The actuals are सोन भनेर तपाईँको भन्यो। ठिक छ, क्वेसन नम्बर 8 मा। अब यहाँ के दिएको छ त भनेर भन्दा मेरो स्ट्यान्डर्ड चाहिँ कति छ अरे भनेर भन्दाखेरि स्ट्यान्डर्ड भनेको जसको आधारमा हामीले के गरेका थियौँ भन्दा बिडिङ गरेका थियौँ, जसको आधारमा 455मा आउनुहोस्, जसको आधारमा बिडिङ भएको थियो, कन्ट्र्याक्ट प्राइसको बिडिङ भएको थियो। That is तपाईँको चाहिँ यो केसमा स्ट्यान्डर्ड प्राइस। तपाईँले मानौँ यो ठेक्का कतिमा लिने भन्दाखेरि 50 करोड भनेर भन्नुभयो, त्यसै तुक्का हान्ने हो र मनमा यति आयो मेरो 50 करोड ल यति हानिदिउँ भनेर त्यस्तो गर्ने होइन होला। हामीले क्यालकुलेट गर्छौँ होला नि त त्यो कन्ट्र्याक्टरले यो काम एक्जिक्युट गर्नको लागि के त भनेर भन्दाखेरि कति मेटेरियल लाग्ला, कति लेबर लाग्ला हिसाब गरेर अनि त्यसपछि मेरो प्रफिट मार्जिन कति हाल्ने जोडेर तपाईँको चाहिँ हाम्रो बिडिङ गर्छ होला नि त। हो, त्यसै त गर्दैन। उसले यो प्राइसको आधारमा के गरेको हो त भन्दा बिडिङ गरेको हो भन्ने कुरो आयो, ठिक छ। भनेपछि उसलाई लाग्यो कि के त भन्दा मैले यो कन्ट्र्याक्ट सक्दाखेरि मेटेरियल ए 500 टन लाग्छ अरे, मेटेरियल बी तपाईँको चाहिँ 1000 टन लाग्छ, लेटेस्ट चाहिँ तपाईँको सिमेन्ट भयो, रड भयो, अरू तपाईँको केही अरू मेटेरियलहरू होला, ठिक छ, जिप्सम भयो अरे। र तपाईँको लेबरहरू पनि कति कति लाग्छ अरे भनेर भन्दाखेरि 4800 घन्टा तपाईँ के को भन्दा मिस्त्रीको, यो तपाईँको चाहिँ हाम्रो ज्यामीको, अर्को के हुन्छ लेटेस्ट चाहिँ तपाईँको चाहिँ मैले स्किल्ड, सेमी स्किल्ड र तपाईँ के त भनेर भन्दाखेरि अनस्किल्ड लेबरहरू भने, नेपालीमा भन्दा त्यही मिस्त्री, डकर्मी त उताको भयो कि है। भन्नेको मतलब के हुन्छ भन्दा तीन प्रकृतिको लेबर्सहरू छ अरे, ठिक छ। र सबैको रेट्सहरू फरक फरक हुनसक्छ। जुन अलिकति तपाईँ के त भनेर भन्दा मिस्त्रीलाई हामीले के गर्छौँ, रेट हाई दिन्छौँ, 2 रुपियाँ प्रति घन्टाको, यहाँ तपाईँ 1 रुपियाँ, 1 रुपियाँ 50 पैसा। तर तपाईँको के भइदियो अरे भनेर भन्दा साँच्चीकै काम सकिँदाखेरि मेरो ए भन्ने वस्तु कति त भन्दाखेरि 500को ठाउँमा तपाईँको चाहिँ 750 टन लाग्दियो अरे। अब मलाई महँगो कतिको पऱ्यो भन्नुहोस् त, 500 इन्टु 50 भने रेट पर टन is तपाईँ के त भन्दाखेरि 1 टनको 50 हो अरे भनेर भन्यो भने 500 टनको कति आयो 25,000।
25,000
यहाँ
37,000
750 इन्टु 45 कति भयो
33,750
33,750। यता भन्नुहोस् है।
2550
अब यहाँ मैले तपाईँको भन्ने भए 1000 इन्टु 30 30,000, यता 900 इन्टु 35 कति भयो 31,500।
30,000 31,500।
अब हेर्नुहोस् मैले के कुरा गर्दैछु भनेर भन्दाखेरि यहाँ मैले कति लगाउँछु भनेर भनेको थिएँ भनेर भन्दाखेरि let us से अहिले सी नम्बरलाई पहिला कुरा गरौँ। सी नम्बरमा यसरी नै तपाईँ के त भनेर भन्दा 20 इन्टु 1000 गर्दाखेरि कति भयो 20,000 लाग्छ भने, तर एक्चुअली कति लाग्दियो भनेर भन्दा कति
20,000 21,200 210।
21,210 लाग्यो। अब कुरा आयो यहाँ तपाईँको 20,000बाट 21,210 लाउनुमा दुईवटा कारण छ महँगो हुनुमा। एउटा कारण के हो भन्दा तिम्रो भाउ बढ्या छ,
क्वान्टिटी पनि बढेन।
सामानको भाउ बढ्या छ, सी भन्ने वस्तुको के त भनेर भन्दा भाउ बढ्या छ, 1000बाट बढेर कति भयो भन्दाखेरि 1010 भयो। अर्को के भयो 20वटा तपाईँको चाहिँ अथवा 20 टन लाग्नुपर्ने ठाउँमा 21 टन लागेको छ। अब सरकारले के भन्छ भनेर भन्दा यो 20 टन लाउनु ठाउँमा 21 टन लाउनु भनेको तिम्रो इनइफिसियन्सीको कुरा हो। हो के त भनेर भन्दाखेरि तिमीले वेस्टेज गर्यो होला अथवा तपाईँ के त चाहिने भन्दा बढी मेटेरियल किन लाग्छ भन्दा बिचमा वेस्टेज गरेर लाग्छ। के गर्ने त भनेर भन्दा सिमेन्टहरूलाई जस्तै इक्जाम्पल लिएँ मैले, के त कन्स्ट्रक्सन कन्ट्र्याक्टमा के हुन्छ त भन्दाखेरि जेनरली सिमेन्ट को कुरामा सिमेन्टलाई मैले के गरेँ अरे मोले घोले। अब त्यो घोलेर तपाईँले आज युज गर्नुभयो भने युज गर्नुभयो, युज गरेन भने के हुन्छ त्यो त ढिक्का हुन्छ, ठिक छ। फुटबल भन्दा पनि साह्रो तपाईँको चाहिँ हाम्रो बन्छ, जुनलाई भोलि तपाईँले के गर्न सक्नुहुन्न, फेरि युज गर्न सक्नुहुन्न। अब त्यो त तपाईँको इनइफिसियन्सी हो नि त, त्यसको लागि म कम्पेन्सेट गर्नेवाला छैन। सरकारले के भन्छ त भनेर भन्दा त्यो तिम्रो इनइफिसियन्सीको कारणले गर्दाखेरि हो, तर म कम्पेन्सेट केलाई गर्छु त भनेर भन्दा यदि केही गरेर यो मूल्य वृद्धि तपाईँको चाहिँ हाम्रो भएको छ भने नि that is a external factor हो कि होइन, यो इन्टरनल फ्याक्टर हो। 20बाट तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दा 21मा जानु भनेको तिमीले राम्रोसँग के नगरेर भन्दा सुपरिवेक्षण नगरेर कामदारले तपाईँ के गर्यो भन्दाखेरि मनमानी गर्यो होला, तर यो तिम्रो कन्ट्रोलको बेगरको कुरा हो। के त भनेर भन्दा ल सिमेन्टको मूल्य 1000बाट 1010मा जानुमा that macro economic फ्याक्टरको कारणले गर्दाखेरि हुन्छ, तपाईँको कारणले गर्दा हुन्न। त्यही कारणले गर्दा प्राइसको चेन्जेसको लागि मैले के गर्छु भनेर भन्दाखेरि कम्पेन्सेट गर्छु, तर इनइफिसियन्सीलाई मैले तपाईँ के गर्दिनँ भनेर भन्दा कम्पेन्सेट गर्दिनँ। इनइफिसियन्सी भनेको यहाँ इनइफिसियन्सी भन्नाले के बुझियो त भनेर भन्दा 20को ठाउँमा 21 लाउनु, that is inefficiency.
त्यस्तै लेबरको केसमा त्यही काम तपाईँको चाहिँ 9600 घन्टामा हुन्छ भनेर भनेको थियो, तर त्यहाँ तपाईँको 1000 घन्टा लागेको छ अरे 10,000 घन्टा। कारण के हो? गफ मार्दै बस्छ तपाईँ के त भनेर भन्दाखेरि स्टाफहरूले। त्यो गफ मार्ने भनेको त नमार्न लगाउन सकिन्थ्यो होला नि त, टाइममै गर भनेर भन्न सक्थेँ मैले। तर रेट तपाईँको चाहिँ केही चेन्ज आयो भने 1 रुपियाँबाट 1 रुपियाँ 50 त्यसै जाँदैन। त्यो किन त भन्दा इन्डस्ट्री नै सबैले के गरेछ भन्दाखेरि बढाएको छ रेट, त्यही भएर तपाईँको चाहिँ हाम्रो मैले बढाएँ भन्ने कुरोहरू भयो। अब कुरा आयो सर मानम के छ अरे भनेर भन्दा 1000वटा तपाईँको चाहिँ लाग्नुपर्नेमा 900वटा लाग्यो भने चाहिँ सरकारले के भन्छ होला? 1000को ठाउँमा तपाईँको 900 लाग्यो भनेपछि त यहाँ के भएको छ भन्दा ओभरअल रूपमा त तपाईँ के भयो, ओभरअल रूपमा त रेट के भएको छ भन्दाखेरि 30,000बाट 31,500 भएको छ, ठिक छ, 1,500ले बढाएको छ। अब त्यो 1,500ले बढे पनि कम्पेन्सेसन कति पाउनुहुन्छ क्यालकुलेट गर्नुहोस् त एकचोटि। म अहिले
त्यसलाई इकोनोमिक्स भन्छ भने बाबु त्यहाँ इकोनोमिक्स।
हेर्नुहोस् है, अब 1000को ठाउँमा मलाई एक्चुअल लागेको छ 900, ठिक छ। मैले तपाईँको यहाँ के गर्दिनँ त भनेर भन्दाखेरि 1,500 मात्र कम्पेन्सेसन पाउनेवाला छैन, त्योभन्दा बढी नै पाउँछु। कति पाउँछ भनेर भन्दाखेरि 4,500 पाउँछु। भनेपछि यहाँ हामीले किन यस्तो 4,500 हुन्छ त भनेर भन्दा मैले थोडी न सरकारलाई यो भन्छु कि 1000 युनिट्स लाउनु पर्ने ठाउँमा 900 लगाएँ भनेर मैले क्लेम गर्नेवाला छैन। के त भनेर भन्दा लाग्नुपर्ने 1000 थियो त मैले भन्ने बेलामा के भन्छु भन्दा थोरै नै लगाएको भए पनि हजारै लाग्यो भनेर भन्ने छु। कुरो बुझ्नुहुन्छ? यदि कम लगायो भन्यो भने के गर्छु मैले सरकारलाई भनेर भन्दाखेरि स्ट्यान्डर्ड जति लाग्नुपर्ने थियो त्यति नै तपाईँको लाग्यो भनेर भन्छु। फेरि मैले धेरै लाग्यो भनेर एडभोकेट गरे पनि तपाईँको सरकारले के गर्नेवाला छैन भन्दा 1000भन्दा बढी दिनेवाला छैन। भनेपछि त्यही कारणले गर्दा यहाँ मैले तपाईँको एसक्यू लिनुको लजिक के हो अथवा एसएच लिनुको लजिक के हो भन्ने कुरो मैले के गरेँ भन्दाखेरि भने यहाँ एक्चुअल किन लिन्न त मैले भनेर भन्दा धेरै लाग्यो भने सरकारले दिँदैन, थोरै लाग्यो भने पनि मैले के भन्छु थोरै लाग्यो भन्नेवाला छैन। भनेपछि लिनु के पर्यो त भन्दा जति लाग्नुपर्ने थियो स्ट्यान्डर्ड रूपमा त्यति लिनु पर्यो। लजिक बुझ्नुहुन्छ के त भनेर भन्दा if AQ is less than तपाईँको एसक्यू, एक्चुअल क्वान्टिटी तपाईँ कम लाग्यो भने पनि मैले के गर्नेवाला छैन, मैले भन्नेवाला छैन।
भन्नेवाला छैन।
कन्ट्र्याक्टीले कन्ट्र्याक्टरले कन्ट्र्याक्टीलाई थोरै लाग्यो भन्ने छैन। यदि तपाईँ के त भनेर भन्दाखेरि एसक्यू is greater than तपाईँको के त sorry if AQ is greater than SQ कन्ट्र्याक्टीले मान्ने छैन। कुरो बुझ्नुहुन्छ? धेरै लाग्यो भनेर कसले मान्दैन भनेर भन्दाखेरि सरकारी निकायले मान्नेवाला छैन, किन बढी लागिस् भन्ने कुरोहरू। थोरै लाग्यो भने पनि मैले थोरै लाग्यो भन्नेवाला छैन। भनेपछि के को आधारमा लिनु ठिक रहेछ त भनेर भन्दाखेरि एसक्यूकै आधारमा, जे इन्डस्ट्री बेस्ड प्र्याक्टिसमा जे तपाईँको लाग्नुपर्ने हो त्यो तपाईँको चाहिँ हाम्रो के त भन्दाखेरि त्यसको आधारमा उसले नि मान्छ, मैले पनि मान्नु पर्यो। That's the के त भन्दाखेरि mid point. So this is the logic of using के त भन्दाखेरि एसक्यू।
सर, अब
भनेर भन्दैन, थोरै घटाइदिन्छ त्यो गऱ्यो भने।
त्यही घटाउँछ भनेर त हामीले के गर्छौँ भनेर भन्दाखेरि जति
त्यो त कसले थाहा पाइरहेको गरिदिन्छ त?
हामीले थाहा पाइ थाहा पाइ तपाईँ के त भनेर भन्दाखेरि जति लाग्नुपर्ने हो त्योभन्दा कम लाग्यो त भन्दै भन्दैन नि। That is तपाईँको
हामीले थाहा पायौँ भने पनि कहाँ पैसा दिन्छ नि।
एस्कलेसन क्लेम हाम्रो त्यही कारणले गर्दा एसक्यूकै आधारमा के गर्नु पर्यो त भन्दा तय गर्नु पर्यो। That's the के त भन्दा मेयर लजिक। अरू कुरा तपाईँको चाहिँ हाम्रोलाई साइडमा राखेर के त भनेर भन्दा अब क्यालकुलेट गर्नुहोस् तपाईँको चाहिँ एस्कलेसन क्लेम भनेपछि कति कति आउने भयो भन्ने कुरो यहाँ अब त सहिल्यै भयो, केही छैन यसमा। गर्ने के भन्दा एस्कलेसन क्लेमको लागि यहाँ हाम्रो के छ त भनेर भन्दा यहाँ हामीले एक्चुअल रूपमा कति लाग्यो त अथवा कन्ट्र्याक्ट प्राइस कति तपाईँको सेट भएको हो त भन्दाखेरि सुरुमा 101400 this is the के त भनेर भन्दा मलाई लाग्ने कस्ट होला भनेर तपाईँको भनेको थिएँ। तर यसमा तपाईँको क्लेम कतिको पाउनुहुन्छ त भन्दा सामान्य रूपमा this is SQ, this is तपाईँ के त भनेर भन्दा एसआर, ठिक छ। आवरको ठाउँमा के आउँछ? एसएच आउला, स्ट्यान्डर्ड our आउला। त्यस्तै तपाईँको मेटेरियलको केसमा तपाईँको एसपी भनिन्छ जेनरली, स्ट्यान्डर्ड प्राइस, लेबरको केसमा स्ट्यान्डर्ड रेट भनेर भनिन्छ। अहिलेलाई मैले के गरेँ भन्दा एउटै नाम लिएँ है त, एसक्यू एसएच, यता एसआर अथवा SP, that is standard rate for लेबरको केसमा, स्ट्यान्डर्ड प्राइस फर क्वान्टिटीको केसमा, ठिक छ। र यहाँ के भयो अरे, this is actual quantity अथवा actual hour, hour for labour र तपाईँ के त भन्दा क्वान्टिटी फर मेटेरियल। यता फेरि एपी र एआर युज गर्ने भयो। अब यहाँ तपाईँले पाउने एक्सक्लेसन क्लेमको एमाउन्ट भने के हुने भयो त भन्दा सिम्पली it will be, अहिले मैले क्यूलाई एसक्यू भने नि एसएच भने नि एउटै हो भन्ने तपाईँको हिसाबले के गरेँ त भन्दा फर्मुला के हुने भयो, एसक्यू इन्टु भन्नुहोस् एपी माइनस एसपी, ठिक छ। अब भनेपछि तपाईँले यहाँ यही अनुसारले के गर्नुहोस् त सिट भर्दै जानुहोस् भनेर भन्ने कुरोहरू भयो। कति भयो 500 इन्टु तपाईँको कति गर्नु पर्यो, 50 माइनस तपाईँको 45, सरी एक्चुअल कम छ भनेपछि 45 माइनस 50 कति भयो? होइन, तपाईँले यहाँ के गर्नु पर्यो त ओभरअल रूपमा लिनु पर्यो, न कि के त भनेर भन्दाखेरि एउटामा बढ्यो एउटामा घट्यो भनेर भन्यो भने नेट अफ गरेर दिन्छ सरकारले। That is के त भनेर भन्दा यो दुइटालाई नेट अफ गरेर अब तपाईँले कति पाउनु हुने भयो भन्दा 2500 पाउनु हुने भयो। घट्यो भने पनि घटाइदिन्छ, तर ओभरअल रूपमा मैले यहाँ मेटेरियल लेबर सबलाई जोड्दाखेरि चाहिँ बढेको होला, त्यही कारणले गर्दा नै मैले के गर्ने भएँ भन्दा क्लेमलाई एक्जिक्युट गर्ने भएँ, ठिक छ। ओभरअल कन्ट्र्याक्टको हेर्नु पऱ्यो, एउटा एउटा पर्टिकुलर्सलाई हेर्ने होइन भन्ने कुरो भयो, ठिक छ। भनेपछि हामीले यहाँ के गर्ने भयौँ त भनेर भन्दा 5 रुपियाँले तपाईँ के भयो भनेर भन्दा प्राइस घटेको छ, इन्टु 500 कति भयो 2500 नेगेटिभ भनेपछि क्लेम होइन, उल्टो तपाईँ के भयो भनेर भन्दाखेरि त्यो क्लेमलाई घटाउने भयो भन्ने कुरोहरू भयो, अरू क्लेमलाई घटाउने भयो यसले। नेक्स्ट यहाँ भयो 35, 35 इन्टु तपाईँको चाहिँ 35 माइनस 30 भने कति भयो भन्दाखेरि 5 रुपियाँले बढ्यो, 5 इन्टु 1000 भने कति भयो 5000, ठिक छ। यता 1010 इन्टु तपाईँको माइनस 1000 भने कति भयो 10, 10 इन्टु 20 भने कति भयो 200 रुपियाँको क्लेम लिने भयो मैले। यता 2.25 माइनस 2 0.25 इन्टु 4800 भने 1200 हो।
हजुर,
यता तपाईँको चाहिँ 1.5 माइनस 1.5 1200 आयो,
0.5 1200।
यो जिरो भयो। ल जोड कति आयो
5000।
5100। This is the तपाईँ के त भन्दाखेरि एक्सक्लेसन तपाईँको चाहिँ क्लेम अमाउन्ट। यदि तपाईँले के माग्नुहुन्छ त भनेर भन्दा मलाई यति क्लेम चाहियो भनेर तपाईँको चाहिँ भन्नु पऱ्यो एक्सक्लेसन क्लेम। भनेपछि फाइनल तपाईँको चाहिँ क्लेम भने कति हुने भयो
कन्ट्र्याक्टमा
भन्दाखेरि कन्ट्र्याक्ट प्राइस ओरिजिनल जति थियो प्लस तपाईँको एक्सक्लेसन क्लेम गर्दाखेरि मैले सुरुमा कन्ट्र्याक्ट लिएको त 101400 तपाईँको चाहिँ हाम्रो हुने भयो, प्लस तपाईँको कति भनेर भन्दाखेरि यति गरेर मेरो के हुने भयो भन्दा फाइनल क्लेम यतिको तपाईँको चाहिँ हुने भयो भन्ने कुरो आयो।
ओभरअल।
ओभरअल रूपमा घाटा लाग्न सक्छ। जे होस् मैले के गर्ने भएँ त भन्दा यसलाई के भन्न सकिन्छ भनेर भन्दा मेरो कस्ट इन्कर ज्यादा हुने भएको कारणले गर्दा धेरै कस्ट इन्कर्डको ठाउँमा अलिकति राहत पाउने भयो। मैले कतिको राहत पाउने भयो भनेर भन्दा 5100को राहत पाउने भयो।
सर, एस्केलेसन क्लेम छ होइन, तर हेर्ने हो भने, ओभरअल हेर्ने हो भने चाहिँ 5100 छ कि त्यहाँ त पोजिटिभमा आयो भने कुनै ठाउँमा त नेगेटिभमा आउँछ हुनसक्छ। त्यसलाई चाहिँ नभने गर्दैन नि, होइन?
त्यो भयो भने त उसले क्लेम गर्दै गर्दैन नि। तर अर्को क्लज हुनसक्छ त्यहाँ तपाईँ के त भन्दा डिस्क्लेसन क्लज भन्ने भयो भने नि के हुन्छ त्यहाँ भन्ने कुरो आयो। ठ्याक्क उल्टो पढ्नुहोस्, त्यो त बुकबाटै पढ्दाखेरि हुन्छ है, पढौँ। रिभर्स क्लज भनिन्छ यसलाई। डिस्क्लेसन क्लज के हो त? डिस्क्लेसन क्लज भनेको अघि जस्तै तपाईँ के त भनेर भन्दा जसरी तपाईँको के भयो त भनेर भन्दा एस्केलेसन क्लजमा यहाँ के हुने रहेछ त भनेर भन्दा यदि प्राइस बढ्यो भने नै स्पेसिफाइड लिमिट भन्दा बियोन्ड the तपाईँको कन्ट्रोल अफ the contractor, जस्तै बियोन्ड the control भनेको अघि ढिक्का ढिक्का बनाएर तपाईँको चाहिँ हाम्रो सिमेन्टलाई फाल्नु उसको बियोन्ड the कन्ट्रोलको कुरा थियो र थिएन। तर तपाईँको के त भनेर भन्दाखेरि प्राइस बढ्नु बियोन्ड the control भयो। लेबरले तपाईँको चाहिँ हाम्रो 9500 घन्टा लाउनु पर्ने ठाउँमा 10,000 घन्टा लगायो, उसको कन्ट्रोल बेगरको कुरा हो कि त्यसलाई कन्ट्रोल गर्न सकिन्थ्यो? सकिन्थ्यो। तर लेबरकै रेट बढ्यो, इन्डस्ट्रीकै रेट बढ्यो भन्यो भने त्यो के हो? उसको कन्ट्रोल बेगरको कुरा भयो। The contract price will be increase by a specific amount or तपाईँ के त भनेर भन्दाखेरि रेट। र यसमा हामीले के गर्छौँ त भन्दा it does not cover for that part of the cost which is cause due to inefficiency अथवा डिफेक्टिभ प्लानिङ अथवा रङ इस्टिमेसनको कारणले गर्दा भएको कुरालाई चाहिँ के गर्दैन अरे भन्दाखेरि कभर गर्दैन भन्ने कुरो आयो। ठिक छ। अब डिस्क्लेसन क्लजमा ठ्याक्क उल्टो हुने भयो। यदि तपाईँको के हुन्छ अरे त भनेर भन्दा मेटेरियलको भाउहरू, सर मैले भन्दिनँ भन्न मिल्दैन, त्यो त के हो त भनेर भन्दाखेरि त्यहाँ काम गर्ने स्टार्टमा कतिमा तपाईँको चाहिँ हाम्रो कतिको रेट थियो सिमेन्टको भन्यो भने काम गर्ने दौरानमा कति भयो भन्ने कुराहरू त त्यो मैले नभने पनि बजारले भन्छ कि भन्दैन? भन्छ नि त। यदि बजारको मूल्य एकदमै तपाईँको चाहिँ न्यून भइदियो भने नै हामीले के गर्नुपर्छ भन्दा कन्ट्र्याक्ट प्राइसलाई पनि घटाइदिनु पर्ने हुन्छ। त्यो क्लजलाई हामीले के भन्छौँ भन्दा डिस्क्लाइसन क्लज भन्छौँ। यही कुरा लेख्यो के त भनेर भन्दा during the execution of contract if तपाईँको चाहिँ price of material and labour fall beyond the specified limit, एकदमै कम भइदियो अरे भने नि the contract price will be decrease by a specific amount, it is called downward adjustment भनेर हामीले भन्यो। यो भन्यो नि के हो? अपवार्ड एडजस्टमेन्ट हो। यहाँ तपाईँको चाहिँ this is upward adjustment of upward adjustment हुन्छ यसमा केमा? Upward adjustment of contract price हुन्छ यसमा। यसमा के हुन्छ? Downward adjustment of contract price हुने भयो। कुरो बुझिन्छ? भनेपछि जेनरल्ली तपाईँको चाहिँ प्र्याक्टिसमा चाहिँ यो क्लज भन्दा यो क्लज चाहिँ के हुन्छ भनेर भन्दा हामीले युज गर्छौँ के त भनेर भन्दाखेरि कन्ट्र्याक्टरले केही न केही तपाईँको एक्सक्लेसन क्लज तपाईँको हालेको हुन्छ। तर त्यो भन्दैमा थोरै थोरै मूल्य वृद्धि हुँदैमा तपाईँको चाहिँ हाम्रो एक्जिक्युट गर्ने भन्ने हुँदैन। त्यहाँ सेट भएको हुन्छ लिमिट, लेस 25% भन्दा बढीको तपाईँको मूल्य वृद्धि भयो भने बल्ल तपाईँको चाहिँ यो क्लज लागु हुने भनेर त्यो त कन्ट्र्याक्टमा जे लेखेको छ त्यो अनुसारले तपाईँको चाहिँ हुने भयो। ठिक छ यति कुरा। 8 नम्बर सहिलै कुरा थियो, त्यस्तो नयाँ कुराहरू केही पनि थिएन, कन्सेप्ट मात्र नयाँ थियो भनौँ न। यो गर्नुहोस् यो आफै। यो सी नम्बर चाहिँ not for new students है। सी नम्बर नयाँ स्टुडेन्ट्सहरूले अहिले गर्नु पर्दैन, पछि फेरि कभर हुन्छ। ओल्ड स्टुडेन्टले आफैले गर्नुहोस् है। एबिसी दुइटै तिनटै गर्न सक्नुहुन्छ। यहाँ आउनुहोस्, अब क्वेसन नम्बर 10 मा बल्ल आउनु होला है। त्रिवेदी, पक्कै इन्डियाबाट ल्याएको क्वेसन होला यो भनेपछि। Trivedi limited undertook a contract for तपाईँ कति भयो भनेर भन्दाखेरि 5 लाख भन्छ। यो के हो? मेरो कन्ट्र्याक्ट प्राइस हो। अन 1 जुलाई 1996मा मैले के गरेँ अरे भन्दाखेरि कन्ट्र्याक्ट लिएँ। 30 जुन 1997मा एक वर्षपछि the books of accounts were close and the following details were gather. Material purchase. अब यहाँ एउटा तपाईँको कपीको हेड नोटमा लेख्नुहोस्, if question is silent, कपीको माथि हेड नोटमा लेख्नु पर्यो, if question is silent, क्वेसन साइलेन्ट छ अरे भनेर भन्यो, म्याटेरियल मात्र लेख्यो, केही भनेन भन्यो भने नि यहाँ तपाईँको दुईवटा अप्सन हुन सक्ने भयो। म्याटेरियल के त इस्युड अथवा पर्चेज हुन सक्ला अथवा कन्ज्युम हुन सक्ला। तपाईँले के मान्नुहुन्छ? त्यो पनि गलत। Then assume as तपाईँको पर्चेज, इस्यु अथवा पर्चेज। यो हो कि यो हो भन्दाखेरि तपाईँले के भन्नु पर्यो? पर्चेज हो भन्नु पर्यो। यो भनेको त बुझ्नुभयो। फेरि यसको मर्म के हो यो भन्दा म्याटेरियल मात्र लेख्यो, इस्यु अथवा पर्चेज भनेर कन्ज्युम भनेर लेखेन। यो लेख्यो क्वेसनले, तर के लेखेन? यो शब्द लेखेन। लेखिदियो भने त राम्रै भइहाल्यो, लेखिदियो भने त जे मिनिङ आयो त्यही नै तपाईँको चाहिँ हामीले क्यारी गर्नु पऱ्यो। तर तपाईँले चाहिँ के त भन्दा केही भनेन भने के मान्नु पऱ्यो भनेर भन्दा इस्यु अथवा तपाईँको पर्चेज भनेर मान्नु पऱ्यो। त्यस्तै लेबर केही भनेन, लेख्यो लेबर मात्र, पेड अर तपाईँ के त भनेर भन्दाखेरि एक्सपेन्स, के मान्नुहुन्छ? Then assume as labour paid है। पेड भनेको एक्सपेन्स होइन भनेर त हिजै पत्ता लगाइसक्यो नि हामीले। कहिलेकाहीँ आउटस्ट्यान्डिङ जोड्नु पर्ने रहेछ, कहिलेकाहीँ प्रिपेडलाई घटाइदिनु पर्ने रहेछ, भनेपछि त फरक छ। सायद यो कुरा मैले नलेखेको भए पनि कुनै कुनै क्वेसनमा आइसक्या हुनुपर्छ यस्तो कुरा है। किन भन्दाखेरि त्यहाँ हामीले सबै ट्रिटमेन्ट यसरी नै गरेका छौँ। केही भनेन क्वेसनले भन्यो भने तपाईँले के बुझ्नु पर्यो त भनेर भन्दा म्याटेरियल मात्र लेख्यो भने म्याटेरियल के हो? कन्ज्युम होइन। म्याटेरियल के त भनेर भन्दा पर्चेज गरेको अथवा इस्यु गरेको साइटमा भनेर बुझ्नु पर्यो। लेबर मात्र भन्यो, पेड अथवा तपाईँको एक्सपेन्स भनेन भने that's labour paid. भनेपछि लेबर पेडमा एक्सपेन्स निकाल्नलाई के गर्नु पर्यो? आउटस्ट्यान्डिङ छ भने जोड्नु पर्यो, प्रिपेड हो भने के गर्नु पर्यो भन्दा घटाउनु पर्यो। फेरि प्रिपेड फेरि कहिलेको भन्ने कुरोहरू तपाईँले बुझ्नुभयो होला। बिगिनिङ हो कि क्लोजिङ हो कि त्यसमा त फरक पर्छ फेरि है, ठ्याक्क उल्टो हुन्छ फेरि मैले भनेको त्यो अवस्थामा। यहाँ त भन्यो स्पेसिफिकल्ली के त भनेर भन्दा म्याटेरियल पर्चेजै भन्यो, नभन्यो भने पनि म्याटेरियल मात्र भन्यो भने पर्चेजै बुझिन्छ अथवा तपाईँको इस्यु टु साइट भनेर बुझिन्छ है। प्लान्ट पर्चेज 50,000को, वर्क सर्टिफाइड 2 लाखको, क्यास रिसिप्ट तपाईँको 1,50,000, रिटेन्सन कति भयो 50,000, वेज पेड 45, material on hand 25, भनेपछि अब कन्ज्युम कति भयो? Can tell me? 75 consume भयो। वर्क अनसर्टिफाइड 15,000। यो क्लोजिङ हो भनेर कसरी थाहा भयो भन्दाखेरि हाम्रो स्टार्टिङमा थियो यो डेट हेर्नु है, हाम्रो ट्रायल तपाईँको चाहिँ अथवा स्टार्ट भएको कहिले हो भन्दा 1 जुलाई 1996मा र अन्तिम कहिले भयो अरे भनेर भन्दाखेरि ब्यालेन्स सिट्सहरू अथवा तपाईँको चाहिँ हाम्रो क्लोजिङ अफ अकाउन्ट्स is 30 जुन भनेको यो क्लोजिङै रहेछ भनेर थाहा भयो। ओपनिङ हुन्थ्यो भने फेरि हाम्रो डेबिट साइडमा आउँथ्यो, क्लोजिङ हुँदाखेरि क्रेडिट साइडमा आउने भयो। वर्क अनसर्टिफाइड 15,000, जेनरल एक्सपेन्सेस 10,000, wage accrued. अब यहाँ तपाईँको चाहिँ यहाँ हामीले के गरेका छौँ त वेज भनेर मात्र दियो, पेड सेड केही नि भनेन भने तपाईँले के बुझ्नु पर्यो? यो शब्द लेखेन, पेड भन्ने शब्द लेखेन भने नि यो वेज एक्सपेन्स होइन, यो वेज पेड हो। 45,000 चाहिँ पे गर्यो अरे, 5,000 अझै तिर्नै बाँकी छ भनेपछि 50,000 भयो मेरो खर्च भन्नु पर्यो। कुरो बुझ्नुहुन्छ। तर यहाँ त हाम्रो के छ भन्दा स्पेसिफिकल्ली क्वेसनले नै भनिदिएको छ मलाई। डेप्रिसिएसन अफ the plant 5,000 छ अरे। The contract contained exclusion clause, ठिक छ, which reads as follows. यो कन्ट्र्याक्ट पछि फरक फरक हुनसक्छ। त्यहाँ कन्ट्र्याक्टमा के लेखेको छ भन्दा कन्ट्र्याक्टर र कन्ट्र्याक्टीले बकाइदा तपाईँको लिखित सम्झौता गरेको छ। In event of the price of the materials and rate of wage increase by more than तपाईँको 5%, the contract price would be increased accordingly by 25% of the rise of cost of material and wages beyond 5% in each case भनेर तपाईँको भन्यो। के भनेको यो? फेरि पढ्नुहोस्, बुझ्नु भएन भने। तपाईँको साथी को हो मैले भन्थेँ सधैँ भनेर भन्दा जाँचमा आएन भने को हो साथी भन्दा क्वेसनै हो। ए भाइ के भनेको यो क्वेसनले भन् त भनेर त मैले भन्न मिल्दैन।
बुझेन भने सोध्ने कसलाई भन्दा क्वेसनलाई नै फेरि पढ्ने भन्ने कुरोहरू भयो। In the events of price of material and rate of wage increase by more than 5%, 5% भन्दा माथिले तपाईँ के भयो अरे भनेर भन्दाखेरि प्राइस अफ मेटेरियल र वेज बढ्यो भने the contract price would be increase accordingly by 25% of the rise of cost of material and wages beyond 5%. 5% भन्दा बढीले जति तपाईँको के हुन्छ अरे भनेर भन्दाखेरि 5% भन्दा जति बढी तपाईँको चाहिँ अमाउन्ट आउँछ कस्ट चाहिँ, त्यसको 25% चाहिँ मैले के गरिदिन्छु अरे भन्दा कम्पेन्सेसन गरिदिन्छु अरे। It is saying that let us say मानौँ तिम्रो कन्ट्र्याक्ट प्राइस अथवा कस्ट कति थियो भन्दाखेरि कस्ट हाम्रो एन्टिसिपेटेड कति थियो, 1 लाख थियो अरे let us say, ठिक छ। मानौँ मेरो के भयो त भनेर भन्दा एक्चुअल कस्ट लाग्यो अरे, लाग्यो अथवा लाग्नेवाला छ कति भनेर भन्दाखेरि 1,10,000 लाग्ने अथवा 20,000 लाग्नेवाला छ अरे, ठिक छ। कति पर्सेन्टले बढ्यो? 20%ले बढ्यो। जति 5%ले बढी भएको भन्दा पनि बढी, that is के त भन्दा 5% सम्मको मूल्य वृद्धिलाई केही कम्पेन्सेसन पाउनुहुन्न तपाईँले। यदि तपाईँको एन्टिसिपेटेड कस्ट 1 लाख थियो र तपाईँको के छ अरे भनेर भन्दाखेरि एक्चुअल कस्ट 1,05,000 सम्म छ अरे, that is 5% सम्मको तपाईँको चाहिँ फ्लक्चुएसनको लागि तपाईँले के पाउनुहुन्न, कम्पेन्सेसन पाउनुहुन्न। तर कतिको लागि कम्पेन्सेसन पाउनुहुन्छ अरे त भनेर भन्दा फर the amount जुन चाहिँ हाम्रो 5% थपिसकेपछि कति हुन्थ्यो, क्लेम एमाउन्ट कति हुने भयो भन्दाखेरि तिम्रो भाउ अथवा कस्ट कति भयो त भनेर भन्दाखेरि 1,20,000 भएको छ। यो 1,20,000 भनेको जुन 5%को थपिसकेपछि एन्टिसिपेटेड कस्टमा 5% थप्यो भने कति हुन्थ्यो, 1,05,000 हुने थियो। त्योभन्दा जतिले बढी हुन्छ त्यसको तपाईँको 25% चाहिँ के गर्छु अरे भन्दा कम्पेन्सेट गर्छु अरे।
त्यसको 15
भनेपछि कम्पेन्सेसन कति पाउनु हुने भयो तपाईँले, 3,750 यसरी तपाईँको कम्पेन्सेट गरिदिने भयो।
3750।
वर्डिङलाई अब तपाईँले बुझ्नुभयो होला कि के त भनेर भन्दाखेरि यदि तपाईँको मेटेरियल र वेजको प्राइस चाहिँ 5% भन्दा बढीले तपाईँ के हुन्छ अरे भन्दा बढ्छ अरे भने the contract price will be increase by the 25% of the rise in the cost of material and the wages beyond 5% in each case भन्ने कुरो भयो। यसलाई अर्को ढङ्गले गर्ने हो भने नै यो 3750लाई अर्को ढङ्गले निकाल्नु, कसरी निकाल्नुहुन्छ, कति पर्सेन्टले बढ्यो, 20%ले बढ्यो भनेपछि कति पर्सेन्टको लागि कम्पेन्सेसन पाइने भयो, 15%लाई। भनेपछि यो 3750 कति इन्टु कति गर्यो भने पनि आउँछ, कति इन्टु कति इन्टु कति गर्यो भने नै 3750 आउँछ अर्को ढङ्गले भने
25% 1 लाख।
हो। सिम्पली त्यही हो उहाँले भन्नुभएको। 1 लाख, 1 लाखको 5%सम्म त के हुन्न, कम्पेन्सेसन पाइन्न। भनेपछि यो 20% भनेको 5 भन्दा कति एक्स्ट्रा हो, 20% भनेको तपाईँ 5 भन्दा 15 एक्स्ट्रा हो। भनेपछि यो 15% जुन तपाईँको चाहिँ हाम्रो एक्सेस छ, हुन त मेरो भाउ कतिले बढ्यो त भनेर भन्दाखेरि सामान तथा लेबरको मूल्य चाहिँ एक्चुअल्ली त 20%ले बढ्यो, ठिक छ। तर 5% बढ्दासम्म केही कम्पेन्सेसन पाउनुहुन्न। 5 भन्दा बढी कतिले बढ्यो त भन्दा 5 भन्दा एक्सेस कति हो, 15 हो। 5मा 15 जोड्यो भने 20 हुन्छ भनेर भन्न खोजेको हो। भनेपछि यो 15%को लागि चाहिँ तपाईँले कम्पेन्सेसन पाउनुहुन्छ अरे एट the rate कति, 25%। गर्नुहोस् त, यो गर्दाखेरि पनि 3750 आउँछ, आएन र? That's mathematics. कुरो त के हो भन्दा एउटै नै हो, तर बुझ्ने बुझाइ कस्तो हो भन्ने कुरो मात्र फरक आयो। It was found that since the date of the के त भनेर भन्दाखेरि agreement the price of material and तपाईँको चाहिँ रेट वाज इन्क्रिज बाई 25%ले अरे, 25%ले बढेको पाइयो अरे, ठिक छ। अब the value of the work certified does not take into account the effect of the above clause भन्ने कुरोहरू भयो। भनेपछि यहाँ वर्क सर्टिफाइड भित्र यो के छैन अरे भन्दा एक्सक्लुजन क्लेमहरू चाहिँ परेको छैन अरे। Prepare the contract account, working should form part of your answer भनेर तपाईँको चाहिँ भन्यो, ठिक छ। ल गर्नुहोस् त।
हेर्नुहोस् है, अब यहाँ सबै तपाईँको चाहिँ जे जे सामग्रीहरू अथवा कस्टहरू लाग्यो, यो तपाईँको चाहिँ दिएको डाटाहरू मूल्य वृद्धि सहितको छ होला कि मूल्य वृद्धि रहितको छ होला?
सहितको सहितको पेडहरू सबै।
मूल्यवृद्धि रहित।
के त भनेर भन्दा अभियसली सहितकै छ। किन त भनेर भन्दा भाउ बढाएको छ भनेर भनेको छ। भनेपछि मैले तपाईँको चाहिँ इन्ट्री गर्ने बेलामा हाम्रो अकाउन्ट्समा इन्ट्री भनेको कति हुनु पर्थ्यो बजेटको आधारमा हुन्छ कि एक्चुअल तपाईँको चाहिँ जति तिर्यो त्यसको आधारमा इन्ट्रीहरू हुन्छ त?
Actual
actual historical cost convention भनेर भनेको के हो त भनेर भन्दाखेरि द्याट्स हामीले यहाँ जहिले पनि जे तिर्छौँ त्यो भनेको के हो त भन्दा बढेछ भने बढेको रेटमा तिर्नु पऱ्यो, घटेको छ भने घटेको रेटमा तपाईँको तिर्नु पऱ्यो। सो can I से तपाईँको चाहिँ यी खर्चहरू के छन् भन्दाखेरि मूल्य वृद्धि सहित छन् भन्ने कुरोहरू आयो। आउनुहोस्, नर्मल्ली कन्ट्र्याक्ट एकाउन्ट जसरी बनाउनुहुन्थ्यो त्यसरी नै बनाउनुहोस्। पहिला तपाईँको चाहिँ हाम्रो यो एक्सक्लेसन क्लज भन्ने थिँदै थिएन अरे भन्ने सरह तपाईँको बनाउनुहोस्। भनेपछि अरू कुरा त सेम नै हो नि होइन र? Contract account, particulars, amount, particulars, amount. Material purchase गरियो टु मेटेरियल इस्युड अथवा पर्चेज, साइटकै लागि पर्चेज गरियो होला कति भन्दाखेरि 1 लाख। त्यस्तै प्लान्ट पर्चेज
50,000।
टु प्लान्ट, अब कि तपाईँको यता प्लान्ट भनेर यता पनि प्लान्ट भनेर हाल्नु पऱ्यो, यता 50 हाल्नु भयो भने यता 45 हाल्नु पऱ्यो, होइन भने मैले प्लान्ट भनेर हालिदिनु भने डाइरेक्ट डेप्रिसिएसन भनेर हालिदिए पनि भयो, जे गर्दा नि हुन्छ है। बोथ मेथड्स are okay. र राम्रो अथवा धेरै युज हुने मेथड त अझै खास गरी यस्तै हो, डेप्रिसिएसन भन्दा पनि प्लान्ट भनेर हालिदिने यहाँ कति 50, र फेरि यहाँ प्लान्ट एट साइट भनेर कति हालिदिने, this is plant issued हो र this is plant at site at the end. कतिको बुक भ्यालु भयो भन्दाखेरि 50मा 5 घट्दाखेरि 45को बुक भ्यालु बाँकी भयो।
45।
That is depreciation automatically कति भयो 5 भइहाल्यो।
आयो।
वर्क सर्टिफाइड कति भयो?
150, 2 लाख।
डब्लुआइपी भित्र तपाईँको चाहिँ वर्क सर्टिफाइड कति, वर्क अनसर्टिफाइड कति?
2 लाख। 2 लाख certified,
Certified,
work certified is 2 lakh,
uncertified 15,000।
uncertified 15,000।
work uncertified 15,000। ठिक छ। नेक्स्ट क्यास रिसिप्ट यहाँ आउँदैन। नेक्स्ट is तपाईँको वेज,
त्यो वर्क अनसर्टिफाइड 15,000।
ठिक छ। नेक्स्ट is तपाईँको के त भनेर भन्दाखेरि
वेजेस।
वेजेस, वेज एक्सपेन्स कति हुने भयो? पेड होइन कि एक्सपेन्स खोजेँ है मैले। 45,000 यो छ, आउटस्ट्यान्डिङ कति छ अरे भन्दाखेरि 5,000 छ अरे, कति आयो? 85,000 आयो। मेटेरियल अन ह्यान्ड भनेर साइटमा कन्ज्युम भएकै छैन अरे, यो 1 लाख लगो मध्येमा तपाईँको चाहिँ हाम्रो 25 कन्ज्युम भएन। मेटेरियल एट साइट कतिको? 25,000। ठिक छ। अरू के छ? जेनरल एक्सपेन्सेस भनेर कति आयो? 10,000। अरू हालियो। यति कुराहरू सबै मैले हालेँ। ठिक छ यति कुरा। अब ध्यान दिनुपर्ने कुरा हेर्नुहोस् है, यहाँ मैले तपाईँको एक्सक्लेसन क्लेमहरू के को लागि मात्र क्यालकुलेट गर्नु पर्यो भन्दाखेरि मेटेरियल र वेजको लागि मात्र क्यालकुलेट गर्नु पर्यो। किन भन्दाखेरि you have been provided that के त एक्सक्लेसन क्लेम वाज फर के त भनेर भन्दा material and rate of wage only. जम्मै बढ्यो भनेर त मैले भन्दिनँ, क्वेसनले जे भने त्यही तपाईँको चाहिँ हाम्रो भन्नु पर्यो। I would not से के त भनेर भन्दा वेज जेनरल एक्सपेन्स पनि बढ्यो भनेर भन्नेवाला छैन। ठिक छ। यहाँ मैले एक्सक्लेसन क्लेम चाहिँ तपाईँको चाहिँ पत्ता लगाउँछु, तर कसको लागि पत्ता लगाउँछु भनेर भन्दाखेरि that I will calculate for material and तपाईँको चाहिँ हाम्रो वेज ओन्ली भन्ने कुरोहरू भयो। भनेपछि calculation of working note, calculation of escalation claim, यो पत्ता लगाउनु पर्यो। कसरी पत्ता लगाउने?
भन्दाखेरि यो मैले मेटेरियल र लेबरको लागि तपाईँको चाहिँ पत्ता लगाउनु पर्ने जरुरी हो। यहाँ हाम्रो के भयो अरे त भनेर भन्दा 25%ले भाउ बढेको अरे, मेरो बजेटभन्दा 25%ले बढेको हो अरे भनेर भन्यो। भनेपछि तिम्रो कम्पेन्सेसन कतिको लागि पाउने भयो? 20%को लागि। ठिक छ। 20% of what? The new amount, that is तपाईँको के त भन्दा इन्हान्स एमाउन्ट अर तपाईँको original budgeted amount. Original budgeted एमाउन्टकै तपाईँ के गर्नु पऱ्यो त भन्दाखेरि लिनु पऱ्यो। एकदमै छोटो मेथड भने के हुने भयो भन्दाखेरि एक्सकलेसन क्लेमको तपाईँको चाहिँ एमाउन्ट पत्ता लगाउनको लागि फर मेटेरियल कति हुने भयो? एकदमै सर्टकट मेथड is के त भनेर भन्दा यहाँ मेटेरियलको कन्ज्युम्सन कति आयो भन्दाखेरि 1 लाख माइनस तपाईँको चाहिँ हाम्रो कति त 25,000 भनेको 75,000को मेटेरियल कन्ज्युम भयो। तर त्यो 75,000 भने के हो अरे भन्दा मूल्य वृद्धि सहित हो अरे, 25% मूल्य वृद्धि सहित हो अरे। This 75,000 is which is the consumption of the material, which is including the 25% inflation. 25% मूल्य वृद्धि सहित हो अरे भने यो मूल्य वृद्धि हुन्थेन भने ने तिम्रो प्राइस कति हुने थियो होला? मेरो प्राइस कति हुन्थ्यो भनेर भन्दा यति हुन्थ्यो, डिभाइड बाई 1.25, 60,000 हुने थियो। ठिक छ। अब 5% सम्म त कम्पेन्सेसन पाइन्न अरे भनेर भन्यो। ठिक छ। भनेपछि 25%ले बढ्नु भनेको तपाईँको के आयो त भनेर भन्दाखेरि 25%ले बढ्नु भनेको यहाँ 5%को लागि कम्पेन्सेसन पाइन्न भने एक्स्ट्रा 20को लागि त कम्पेन्सेसन पाइन्छ। यसको 20% चाहिँ कम्पेन्सेसन, यसको 20%को लागि कम्पेन्सेसन पाइने भयो। कतिको रेटमा भन्नुहोस् त? The contract price would be, यसलाई पनि मैले कतिले मल्टिप्लाई गर्नु पर्यो? 25%ले मल्टिप्लाई गर्नु पर्यो। 20%ले बढेको एमाउन्टको 25% मैले के गरिदिन्छु भनेर भन्दाखेरि तिमीलाई एस्कलेसन क्लेमको रूपमा प्रोभाइड गर्छु। अहिले बुझेन, ठिकै छ, यो अर्को मेथडले तपाईँको बुझाउँला। है, कति आयो? 3000 आयो मेटेरियलको कम्पेन्सेसन। लेबरको लागि अन्त जोडेरै गरिदियो हुन्थ्यो, मेटेरियल लेबर एकैचोटि जोडेर गरिदियो भने झन् सहिलो हुन्थ्यो होला। लेबर कति खर्च भयो? 50,000। यो 50,000 भनेको 25% मूल्य वृद्धि सहित हो रे, भनेपछि मूल्य वृद्धि रहित कति हो? 50,000 is divide by 1.25 हो। अब 40,000 तपाईँको चाहिँ बजेटेड थियो, तपाईँको लाग्यो कति भन्दा 50,000 लाग्यो। 5%सम्मको लागि के गरिन्न? कम्पेन्सेसन गरिन्न अरे भनेपछि 20%को लागि त गरिन्छ नि। जति तपाईँको चाहिँ हाम्रो बढी छ 20%सम्म, त्यसको चाहिँ 25% पाइन्छ अरे। कति आयो? 2000 आयो। भनेपछि यहाँबाट टोटल कति आयो भनेर भन्दा 5000 आयो। यसरी बुझिएन भने अल्टरनेटिभली लङकट के भयो भन्दाखेरि कस्टको पार्टिकुलर्स तपाईँको के आयो भन्दाखेरि मेटेरियल र ओभरहेडको लागि मात्र निकाल्नु पर्ने हो एक्सकलेसन क्लेम, मेटेरियलको लागि र लेबरको लागि। हाम्रो एक्चुअल प्राइस कति लिएको छ?
1 लाख।
एक्चुअल तपाईँको चाहिँ कस्ट भनौँ,
मेटेरियल 1 लाख।
एक्चुअल कस्ट मेटेरियलको लागि तपाईँको लागेको हो 75,000, कन्ज्युम लिनु पर्यो है।
एउटा
र तपाईँको चाहिँ लेबरको लागि कति हो?
50।
50,000 हो। तर मेरो बजेटेड कस्ट कति हो? बजेटेड कस्ट कति मात्र हो भनेर भन्दाखेरि तपाईँको चाहिँ हाम्रो कति आयो भनेर भन्दाखेरि यो 25%ले ज्यादा छ अरे तिम्रो बजेट भन्दा भन्ने बित्तिकै यो कति हुन्छ त भन्दा 75,000 is divided by 1.25 हुन्छ, 60,000 हुन्छ। 60,000मा 25% थप 75 हुन्छ भनेर भनेको, ठिक छ। त्यस्तै यो 50,000 हो भन्यो भने 1.25%ले, सरी 25%ले ज्यादा छ भनेपछि यो कति आयो? बजेट चाहिँ मेरो 40,000को थियो भनेपछि एक्स्ट्रा अमाउन्ट कति भयो? एक्स्ट्रा कस्ट कति लाग्यो?
15।
एक्स्ट्रा कस्ट 15,000, यहाँ 10,000। र एक्स्ट्रा कस्ट Till which you will not be compensated, till which contractor won't be compensated कति हो? कतिसम्मको लागि कम्पेन्सेसन दिन्न त भन्दा 5% बढ्दासम्म कम्पेन्सेसन दिन्न अरे। भनेपछि यो कसरी निकाल्नु पर्यो? बजेटेड कस्ट हाम्रो let us say this is तपाईँको चाहिँ ए, this is तपाईँको बी भन्यो भने नै सी कसरी निकालेँ मैले? A is divided by 1.25 गरेर निकालेँ। अब extra cost till which contractor will not be compensated भनेर भन्दा यही गरिनँ र मैले A B is equal to
यता त
A is divided 1.25।
त्यो ए माइनस बी नै हो क्या।
यो चाहिँ हाम्रो के आयो भन्दा C is equal to A minus B हो है। कतिसम्मको कस्टको लागि तिमीलाई कम्पेन्सेसन पाउनेवाला छैनौ त भन्दाखेरि हाम्रो यहाँ बजेटेड एमाउन्टको 5% सम्मको लागि कम्पेन्सेसन त पाइन्न भनेको छ हो। भनेपछि कतिको लागि कम्पेन्सेसन पाइन्न त भन्दाखेरि एक्स्ट्रा कस्ट तिम्रो चाहिँ 60,000को 5% भनेको कति आयो? 3,000। यदि एक्स्ट्रा कस्ट 3,000 आउनु भनेको 63,000सम्म लाग्यो भने पनि के हुन्न र तिमीले कम्पेन्सेसन पाउनेवाला छैनौ। यता यदि एक्स्ट्रा कस्ट यहाँ त तपाईँको लागेको छ 10,000, तर एक्स्ट्रा कस्ट कति लाग्दासम्म कम्पेन्सेसन पाइन्न त भन्दा 40,000को 5% कति हुन्छ? 2,000 लाग्दासम्म तपाईँको कम्पेन्सेसन पाइन्न। तर जब तिम्रो एक्स्ट्रा कस्ट चाहिँ यो सिलिङभन्दा माथि जान्छ, 3,000 भन्दा तपाईँको चाहिँ हाम्रो के भयो भन्दा एक्स्ट्रा कस्ट माथि गयो भनेर भन्यो भने त्यहाँ तपाईँले यो 15 र 3को ग्याप कति भयो? 12,000को लागि चाहिँ 12,000 दिन्छु भनेको होइन, फेरि 12,000को 25% चाहिँ दिन्छु भनेर भनेको। Extra cost for which contractor will be compensated कतिको लागि चाहिँ कम्पेन्सेसन पाउने भयो त भनेर भन्दाखेरि मैले डाइरेक्टली गरिदिएँ है। ल अब यसै लामो उसै लामो, that is तपाईँ के त भन्दा D is equal to B into 5% भने कतिको लागि कम्पेन्सेसन पाइने भयो भन्दा C minus D, that is तपाईँको चाहिँ हाम्रो के भन्दा ई।
12,000।
हामीलाई एबिसिडीको कमी छैन यहाँ। 15मा 3 घट्यो कति भयो भन्दा 12,000, यतिको लागि चाहिँ कम्पेन्सेटेड हुने भयो। ए यहाँ चाहिँ 8,000को लागि, तर 12,000 लौ भनेर दिने होइन कि त्यसको चाहिँ 25% दिने हो रे।
त्यसको नि 25%।
भनेपछि तपाईँको चाहिँ हाम्रो कति आयो त भन्दा therefore claim amount is equal to escalation claim amount कति भयो भन्दाखेरि एफ भनेको के हो भन्दा ई को 25% गर्नुहोस्, 3,000 र 2,000 कति आयो? 5,000। जति लामो गरे नि त्यही हो हुने, अघि त्यत्रो छोटो गर्दाखेरि पनि भयो के त भन्दा त्यही हो। तर अझै छोटो कसरी हुन्थ्यो होला भन्दा लेबर र मेटेरियल दुइटालाई जोड, लेबर र मेटेरियल दुइटालाई जोडेर 1.25 ले डिभाइड गर, इन्टु 20% गर, इन्टु 25% गर, सबभन्दा छोटो त्यसरी हुन्थ्यो होला।
माथि छोटो त पाइन्छ, माथि पनि त्यो छोटो छोटो त पाइन्छ।
हजुर त्यस्तो के
मेटेरियलको कस्ट निकाल्ने, कस्टको चाहिँ कति कम्पेन्सेसन पाइन्छ, त्यसको 25।
ल। अब यहाँ तपाईँको चाहिँ कम्पेन्सेसनलाई के गरेर हामीले डिल गर्ने त्यति मात्र कुरा हो। यो त तपाईँको चाहिँ ठुलो कुरा भएन, 5,000 निकाल्नु यति पाउँछौ भन्ने कुरो। यसको ट्रिटमेन्ट के हो त? What is the तपाईँको चाहिँ हाम्रो अकाउन्टिङ ट्रिटमेन्ट भन्ने कुरोहरू आयो। अब यहाँ खास गरी के भएको हो त भन्दा यहाँ मैले कस्ट इन्कर्ड कति भयो भन्दाखेरि कस्ट इन्कर्ड कति निकाल्नुहुन्छ भन्नुहोस् त? 1 लाख प्लस 50,000 प्लस 50,000 प्लस 10,000,
2,10,000 माइनस
2,10,000 माइनस तपाईँको चाहिँ 60,000 गर्नुहोस्, कति भयो? 150 हो, ए सरी 70, 140 हो। 1,40,000 चाहिँ मैले येल्लो येल्लो लगाएकोलाई यता जोड्नु पऱ्यो, यता घटाउनु पऱ्यो। 1,40,000 कस्ट इन्कर्ड हुँदाखेरि यो अनावश्यक रूपमा तिम्रो कस्ट इन्कर्ड के छ अरे? धेरै छ अरे। भनेपछि यो धेरै भएको अनावश्यक रूपमा कस्ट इन्कर्डको लागि मैले थोरै राहत पाएको छु, 5,000को राहत पाएको छु। त्यो राहतलाई मैले के गर्छु त यहाँ प्रकट गर्नेवाला छु।
कन्ट्र्याक्ट प्राइस त त्यही नै हो, त्यसमा चाहिँ हामीले के गर्यौँ भन्दा थप्यौँ, यो क्लेमलाई के गर्यौँ भन्दा थप्यौँ भन्ने कुरोहरू आयो। ठिक छ। यो भनिरहँदा के भयो त भन्दा तिम्रो खर्च जे थियो खर्चको अगेन्स्टमा हामीले के गर्यौँ त भन्दा यतिलाई कम्पेन्सेट भयो। That is तिम्रो नेट खर्च कति जस्तो मात्र भयो भन्दा 140मा 5000 घट्दाखेरि मेरो नेट खर्च तपाईँको चाहिँ हाम्रो 135 भयो जस्तो मात्र हुने भयो। जसको कारणले गर्दा यो 5000 नहालेको भए मेरो नोसनल प्रफिट के हुन्थ्यो, यो 5000 नहालेको भए मेरो नोसनल प्रफिट 5000ले कम हुन्थ्यो, यो 5000 हाल्ने बित्तिकै मेरो नोसनल प्रफिट के हुने भयो भन्दा 5000ले बढ्ने भयो। ठिक छ। भनेपछि अरू कुरा केही छैन यसमा। अब त के गर्नुहोस् भनेर भन्दा ठ्याक ठ्याक लाउनुहोस् टोटल मात्र है। By notional profit, sorry to notional profit आयो होला, कति आउँछ? 80,000 आयो। यो 80,000 जोड्दाखेरि कति भयो? 290। अब अरू मेथड त तपाईँ के हो भन्दाखेरि सेम नै हो। अब यहाँ अरू मेथड सेम हो भनेपछि कति पर्सेन्टको कम्प्लिसन आयो भनेर त हेर्नु पर्यो। How much is the तपाईँको पर्सेन्टेज अफ कम्प्लिसन। यो होइन कि यहाँ हामीले कन्ट्र्याक्ट प्राइस के त भनेर भन्दा 5 लाख थियो, यो कन्ट्र्याक्ट प्राइस तपाईँको 5 लाख र वर्क सर्टिफाइड तपाईँको 2 लाख भएपछि यहाँ तपाईँको पर्सेन्टेज अफ कम्प्लिसन मैले क्यालकुलेट गर्दाखेरि कति क्यालकुलेट गर्ने भयो त भन्दा भन्दा यतिमै गर्ने भयो फेरि, न कि तपाईँले फेरि मेरो कन्ट्र्याक्ट प्राइसै बढ्यो भनेर यहाँ हाम्रो चाहिँ यो यस्तो गर्नु हुनेवाला छैन भन्ने लाग्छ मलाई। के त भन्दा 505000 लेख्नु हुनेवाला छैन। अब झुकिनुहुन्छ भने सायद मैले त्यहाँ नोटमा के लेखेँ भनेर भन्दाखेरि न्यू कन्ट्र्याक्ट प्राइस भनेर लेख्दै अलिकति झुक्किनुहुन्छ जस्तो मलाई लाग्यो। त्यही कारणले गर्दाखेरि फाइनल क्लेम अमाउन्ट भनेर लेखिदिनुहोस् न त्यसलाई शब्द। यहाँ यसरी भनौँ न अहिलेको नोटमा, if the तपाईँको चाहिँ के त भनेर भन्दाखेरि the concept of escalation claim only exist in case of the fix concept भन्छ, फिक्स कन्ट्र्याक्ट। पक्कै तपाईँले यहाँबाट सार्नु भएन, सुनेर लेख्नुभयो भने चाहिँ यहाँ गलत भएन होला तपाईँको। Fixed contract which provides some relief to the contractor in case the actual price of the goods and labor goes beyond the specified limit in comparison to the budgeted price अथवा तपाईँको standard price. In such case final claim भनौँ न, contract price is revise भन्दा पनि final claim is revise as follows, where तपाईँको final claim is equal to नयाँ कन्ट्र्याक्टकै प्राइस चेन्ज भयो भन्दा तपाईँले फेरि अरू ठाउँमा पनि जस्तै वर्क कम्प्लिटेड, वर्क सर्टिफाइड अथवा तपाईँको डिग्री अफ कम्प्लिसनमा पनि यही लिनु होला कि भन्ने मेरो भ्रमको कारणले गर्दाखेरि त्यसलाई बरु शब्दै चेन्ज गरिदिउँ। फाइनल क्लेम भनेर भन्दाखेरि मैले कति पाउने भन्ने कुरोहरू भयो। कन्ट्र्याक्ट प्राइसै रिभाइज भएको त होइन, हाम्रो के हो त भनेर भन्दाखेरि तपाईँले पाउने चाहिँ चेन्ज भएको हो, त्यति कुरालाई बुझ्नु पर्यो। ठिक छ यति कुरा। अब यतिलाई हामीले के गर्नु पर्यो त भनेर भन्दा एक्जिक्युट गर्दाखेरि कहाँ गयो, कति नम्बर सिटमा हो पख्नु है त, यो नि होइन, यो त झन् होइन, यसमै गरेको हो र होइन, यसमा नि होइन। ल ल गर्दै जाउँ त, त्यहाँ कति डिग्री अफ कम्प्लिसन निकाल्नुहोस्, म यहाँ खोज्दै जान्छु है। कता गयो मेरो, ल कहाँ गयो, सिटै छैन त्यहाँ।
ल कहाँ गयो यहाँ त, यहाँ पाइएन। जियोस् तपाईँको चाहिँ के आइसकेछ भनेर भन्दाखेरि you have already calculated the notional profit of contract अकाउन्टमा notional profit कति आयो? यहाँ मैले बाई नोसनल प्रफिट भन्नु पर्यो, त्यहाँसम्म भइसक्यो, 80सम्म भइसक्यो। त्यो 80लाई फेरि तल ताने मैले नोसनल प्रफिट भनेर कति भयो? 80,000। अब डिग्री अफ कम्प्लिसन क्यालकुलेट गर्नको लागि हामीले के गर्नु पर्यो? यसरी नै गर्नु पर्यो। Degree of completion is equal to, गर्नुहोस् है, degree of completion is equal to work certified is divided by contract price into 100 percentage. Work certified कति छ? 2 lakh is divided by contract price 5 lakh into 100 percentage भनेको कति भयो? 40 पर्सेन्टेज। 40% भनेको हाम्रो 50 अथवा 50 भन्दा माथि तर 90 भन्दा कममा 2/3 थियो। 25 भन्दा माथिमा के थियो?
1/3, 1/3।
1/3 थियो। 1/3 of notional profit into तपाईँको चाहिँ cash receive is divided by work certified भनेर भन्नु पऱ्यो। यही फर्मुला लाउनु पऱ्यो। यही फर्मुला लाउँदाखेरि कति तपाईँको ट्रान्सफर गर्ने भनेर आयो? 20,000। 20,000 ट्रान्सफर गर्ने भनेपछि के गर्नुहोस् भन्दा 2PL भनेर कति आउनुभयो? 20,000। रिजर्भ डब्लुआइपी भनेर कति आउनुभयो? 60,000। भनेपछि conceptually I have winded up with this chapter. चाहिने कन्सेप्ट्सहरू के हो भनेर भन्दा यो च्याप्टरमा यति नै हो, अरू थप कन्सेप्ट्सहरू छैनन्। एकदमै धेरै कन्सेप्ट भएको च्याप्टर पनि होइन, सहिलै छ च्याप्टर चाहिँ। तर के त भन्दाखेरि कहिले ट्रान्सफर गर्ने बेलामा के कति ट्रान्सफर गर्ने भन्ने कुराहरू मात्र के छ त भनेर भन्दा फरक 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 रेटहरूले हामीले के गर्नुपर्छ त भन्दा ट्रान्सफर गर्नुपर्ने हुन्छ। मैले भनिहालेँ, the thing is क्लासमा बुझ्नु पर्यो एक नम्बर, त्यो सायद बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। दुई नम्बर र मेन कुरा के भनेको भनेर भन्दाखेरि you have a long way to go. त्यसलाई तपाईँले क्यारी गर्न सक्नुहुन्छ कि हुन्न अन्तिमसम्म। किन भन्दाखेरि अहिले त बुझिन्छ, अनि त्यसपछि थप्दै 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 गयो, कोर्स थप्दै गएपछि के हुन्छ भन्दाखेरि त्यो कम्प्लिटली दिमागमै छैन भन्ने चाहिँ हुन्न। तर के हुन्छ त भनेर भन्दाखेरि रिभिजनको टाइममा एकचोटि अहिले बुझ्नु भएको हो भने चाहिँ कपी पल्टाउँदा ए यस्तो हो है भन्ने कुरोहरू चाहिँ हुन्छ। अहिले बुझ्नु भएन भनेर भन्यो भने गाह्रो होला।